नमस्ते and love you all guys. अब मेरो जर्नी चाहिँ यहाँबाट स्टार्ट हुन्छ है गाइस। म चाहिँ रुमबाट बाहिर निस्किँदैछु र तपाईँहरूलाई चाहिँ अब म चाहिँ रुमबाट निस्किएँ साथीहरू होइन। र मेरो चाहिँ अब काम अब 3-4 दिनको लागि बिदा छ र मेरो जर्नी चाहिँ अब स्टार्ट भएको छ है गाइस है। तपाईँहरूलाई चाहिँ म आज स्पेसल ठाउँ घुमाउन लिएर जाँदैछु है गाइस है। सबैजनाले चाहिँ अन्तिमसम्म हेर्नुहोस् है त। तपाईँहरूलाई ठाउँ कस्तो लाग्छ let's comment. अनि मजाले तपाईँले जापानको ठाउँ चाहिँ यो चाहिँ गिफु एरियाभित्र हो। तपाईँहरूलाई चाहिँ आज स्पेसल ठाउँ देखाउँदैछु है त गाइस है। अब 3 बजिसकेको छ, हेरौँ है। अब आज चाहिँ मेरो भ्लगिङ स्टार्ट भइसकेको छ गाइज होइन। ट्राभल भ्लग चाहिँ हजुरहरूलाई स्वागत छ है। एभ्री वान welcome guys मेरो भ्लगमा चाहिँ तपाईँहरूलाई होइन धेरै माया छ। र आज चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा ठाउँ खत्रै ठाउँ देखाउँदैछु र जाँदैछु है म गाइज है। अब बाई फुट हो, साधन छैन होइन, अलिकति टाइम लाग्न सक्छ। अब बस चढेर जानुपर्छ, दुईवटा बस फेरेर जानुपर्छ गाइज होइन। किप इन टच गाइज है। म चाहिँ अब I am still waiting the bus guys है। बस कुर्दैछु होइन। अब बस स्टेसनको नाम चाहिँ यही हो होइन, ब्यानर छ सानो टक्क किताजिमा भन्ने। अब हेरौँ कति बजी आउँछ, टक्क टाइमिङमै आउँछ होला सायद। अब ट्याक्क जाँदैछु है गाइज है म है। तपाईँहरूलाई चाहिँ म लास्टमा चाहिँ देखाउँछु क्या है, ठाउँ चाहिँ कहाँ जाँदैछु। ल किप इन टच है। ल गाइज म चाहिँ बसमा चढिसकेको छु है, फर्स्ट बसमा चाहिँ है। कस्तो छ बसको अवस्था। ल गाइज है, म चाहिँ अब अर्को सेकेन्ड गाडीमा चढ्नको लागि चाहिँ यहाँ बस स्टेसनमा आएर बसिरहेको छु होइन। बाटो चाहिँ अनि वेदर पनि राम्रो छ होइन, क्लियर छ गाइज होइन, सफा छ। अलिकति बादल लगाइरहेको छ नि त होइन, त्यही भएर चाहिँ गर्मीको बेलामा चाहिँ पर्फेक्ट वेदर छ गाइज है। अब हुन त 4 बज्न लागिसक्यो गाइज, त्यही पनि म पहिला अघि अगाडि निस्किन्छु भन्दै थिएँ होइन, पानी पर्दै थियो क्या, अलिक चाँडै निस्किन्छु भन्दै थिएँ, पानी पर्दै थियो। ल गाइज फाइनल्ली म चाहिँ गिफु पार्क भन्ने ठाउँमा आइपुगेको छु होइन, गिफु पार्क घुम्नलाई क्या। गिफुमा बस्ने भइसकेपछि चाहिँ होइन गिफु पार्क चाहिँ अवश्य नै घुम्नुपर्छ भनेर चाहिँ मैले फर्स्ट स्टार्टिङ चाहिँ गिफु पार्कबाट गर्ने प्लानिङ गरेर चाहिँ आएको छु गाइज होइन। तपाईँहरूले पछि हेर्न सक्नुहुन्छ है, ब्याक साइडमा चाहिँ खतरै छ क्या। तपाईँको त्यो माथिको डाँडाको चाहिँ होइन त्यहाँ क्यास्टल हो क्या, गिफु क्यास्टल हो होइन। त्यहाँ चाहिँ पछि देखाउँला गाइज होइन। अहिले चाहिँ तपाईँलाई चाहिँ म Gifu park let's go guys है, लेट्स चाहिँ। अब चाहिँ तपाईँहरूलाई होइन पहिला यहाँको चाहिँ रोडतिरको साइड देखाइदिन्छु गाइज होइन। यहाँ तपाईँहरू टक्क गिफु पार्क भनेर चाहिँ स्टेसन हानेर चाहिँ आउनु सक्नुहुन्छ होइन। टक्क यहाँ झर्ने पहिला, यहाँ झरेपछि चाहिँ तपाईँको साइडमा चाहिँ यस्तो खतरा सिन देखिन्छ है गाइज है, यस्तो बवाल सिन देखिन्छ है, बवाल। अब म चाहिँ भित्र छिरेँ है गाइज है। अब अलिकति एक्लै हो गाइज, एक्लै हो। तपाईँहरू ट्राभल गर्दाखेरि चाहिँ एक्लै पनि हिँड्न सक्नुपर्छ क्या गाइज है। टक्क यता वरिपरि साइडमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ होइन। यहाँ पसलहरू पनि छ, कफी सपहरू टक्क है, सर्लक्क लाएर। गिफु पार्क गाइज है, गिफु पार्क टक्क चाहिँ त्यहाँ मन्दिर पनि छ गाइज है, मन्दिर जापानिज मन्दिर देख्न सक्नुहुन्छ टक्क है। लभली प्लेस छ है, लभली। ल अब भित्र पनि जाउँ, हेरौँ सबै ठाउँ चराउँ गाइज है। कस्तो पिस इन्भाइरोमेन्टहरू पनि गाइज है, शान्त वातावरण छ है। आमामा खत्रै लाग्यो मलाई त, खत्रै गाइज है, खत्रै। यता पनि यस्तो छ होइन, सर देखाउँदाखेरि गाइज। अब म पनि जाँदैछु कि गाइज होइन, अब भित्र पनि मन्दिर दर्शन गरेर आउनु त भन्ने हो। अब सर यो हरियाली देख्दा चाहिँ लास्टै मन पनि होइन हराभरा हुने गाइज है। सर हेरौँ न, ओ my God, oh my God है, ओ my God guys है। मन्दिरमा जानै पर्छ है गाइज है, यहीँबाट एकचोटि दर्शन पनि हानौँ। जान चाहिँ जानुपर्छ गाइज, तर तपाईँहरूले चाहिँ यता वरिपरिको सब देखाइदिन्छु कि म है। हेर्नुहोस् है, आमामामा बवाल छ क्या, बवाल गाइज है। ल गाइज होइन, हेर्न कस्तो राम्रो शान्त ठाउँ, पिस इन्भाइरोमेन्ट छ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ, आहा कस्तो सफा पानी, पानी झरिरहेको छ होइन। यो हो नि त पार्क भनेको गाइज होइन। पार्क यो सानोतिनो पार्क होइन है गाइज है, फेमस पार्क हो होइन। तपाईँहरूले गुगलमा चाहिँ गिफु पार्क भनेर हान्नुभयो भने चाहिँ यो एरिया सबै आउँछ है गाइज है। म चाहिँ दुईवटा गाडी फेरि फेरि आएको छु क्या यहाँ घुम्नको लागि चाहिँ, किनकि म गिफुमा चाहिँ अब धेरै भएको छैन होइन, 5-6 महिना भयो बस्नु थालेको। गिफुमा बस्ने भइसकेपछि चाहिँ मेरो जर्नी चाहिँ गिफु पार्कबाट स्टार्ट भएको छ गाइज होइन। तपाईँहरूलाई चाहिँ म अन्य ठाउँ चाहिँ म देखाउँदै जानेछु र आज चाहिँ गिफु पार्क तपाईँहरूलाई चाहिँ यही भिडियो मार्फत चाहिँ सबैजनाले इन्जोय गर्नु है त गाइज है, इन्जोय गर्नुपर्छ गाइज है। अब मेरो चाहिँ ट्राभल जर्नी हो गाइज होइन। अब तपाईँहरूलाई चाहिँ मेरो भिडियो हेरेर चाहिँ एकदम भरपुर मजा होस् भन्ने मेरो सिद्धान्त हो कि गाइज है। तपाईँहरूलाई चाहिँ एकदम क्लियर होइन, तपाईँहरूलाई बुझ्न मन लागेको कुराहरू तपाईँ सोध्न पनि सक्नुहुन्छ गाइज होइन। तपाईँहरूलाई चाहिँ म एकदम क्या एकदम सकेसम्म मेरो साइडबाट चाहिँ तपाईँहरूलाई चाहिँ खत्रै खालको इन्जोयमेन्ट, एउटा इन्टरटेनिङ भिडियो चाहिँ अपलोड गर्ने कोसिस हो गाइज होइन। तपाईँहरू चाहिँ हेर्दै जानुहोस् होइन, कस्तो लाग्छ र के कुरा चाहिँ थप्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ, त्यसको कमेन्ट पनि गर्दै गर्नु होला गाइज होइन। तपाईँहरूलाई चाहिँ म यो एरिया देखाउँछु क्या, जङ्गल पनि जङ्गल रहेछ गाइज होइन, तर बाटो चाहिँ माथिसम्म रहेछ क्या। देखाउँछु है गाइज है, देखाउँछु। Let's see है, let's see है गाइज है। हेर्नु न, आमामामा कस्तो पिस इन्भाइरोमेन्ट क्या, मैले खोजेको यस्तै हो कि गाइज। आमामामा हेर्नु न, आमामामा जङ्गल हेर्नु न, जङ्गल पछाडि यस्तो जङ्गल छ होइन, अनि कस्तो राम्रो इन्भाइरोमेन्ट बनाएको छ क्या बाटो। आमामामा है, हैट माने यार मैले यार, माने जापानलाई चाहिँ मैले माने गाइज है, खत्रै छ क्या ठाउँ है, खत्रै छ। अब यो चाहिँ कता जाने बाटो रहेछ होइन, एक्लै चाहिँ नजाउँ गाइज डाँडामा होइन। अब जान चाहिँ के गर्ने, गइरहेको छन् मान्छे, कता हो यो बाटो, के हो? अब गाइज यहाँ चाहिँ के लेखेको रहेछ होइन, residential ruins at the mountain base रे। It is said that the resident of former castle. यो चाहिँ नपढौँ गाइज होइन। अब यो ढुङ्गाले बनेको ठाउँ छ अरे माथि होइन। एकलट जाउँ नि त गाइज है, जाउँ है, केही छैन ल, एकलट त्यता पुगौँ, चाँचडै पुगौँ गाइज होइन। आइसकेपछि चाहिँ सब घुमिदिनु क्या, सब घुमिदिनु गाइज होइन। जङ्गल भए पनि बाल भएन है गाइज है, बाल भएन। तपाईँहरूलाई चाहिँ फुल मजाले चाहिँ इन्टरटेनिङ हुनु पऱ्यो कि भिडियो होइन। तपाईँहरूले हेर्दाखेरि चाहिँ ओ my God, तपाईँहरू पनि होइन अलिकति हुन्छ नि त, मुड अफ भएको छ यताउति छ भने चाहिँ है गाइज है, टक्क है। अब यता चाहिँ नजाउँ गाइज होइन, किनकि यहाँ चाहिँ अब बाटै गइन्छ है। यतापट्टिको बाटो चाहिँ अब त्यो हाम्रै जङ्गल जस्तो रहेछ, त्यता जाउँ क्या, let's see. ल गाइज होइन, यहाँ चाहिँ के लेखेको छ, जापान चाइना है, Japan China friendship garden, waterfall garden है। अनि यता चाहिँ के छ भन्दाखेरि चाहिँ माउन्ट किन्का रोपवे, तपाईँको चाहिँ रोपवे भनेपछि चाहिँ त्यो हाम्रो केबल कार क्या होइन, Gifu city museum of history है। यता पनि हिस्ट्री पनि रहेछ म्युजियमको। पहिला हामी चाहिँ जापान र चाइनाको फ्रेन्डसिप गार्डन जाउँ है, जापान चाइना फ्रेन्डसिप गार्डन जाउँ गाइज है। ल है, कस्तो बनाएको रहेछ, कस्तो रहेछ सम्बन्ध, एउटा पार्क चाहिँ कस्तो मेड गरेको रहेछ हेरौँ न गाइज है, टक्क है। ल गाइज होइन, म चाहिँ अहिले यहाँ छु। कहाँ छु भन्दाखेरि चाहिँ यहाँ तपाईँले पछाडि देख्न सक्नुहुन्छ होइन, यो गेट क्या, यो गेट चाहिँ यो तपाईँको तिनवटा प्वाल छ नि, तिनवटा प्वाल, यो चाहिँ चाइनिज स्टाइलको गेट रहेछ होइन। तपाईँहरूलाई चाहिँ मैले देखाउन खोजेको चाहिँ जापान चाइना फ्रेन्डसिप गार्डन यही रहेछ गाइज होइन। राम्रो छ है, राम्रो छ, एकदम राम्रो छ। सबै वालमा चाहिँ प्वाल परेको छ गाइज होइन। र यहाँ एउटा ब्यानर पनि रहेछ है गाइज है। यो गेटलाई चाहिँ हाङजाउ गेट भन्दो रहेछ साथीहरू है, हाङजाउ गेट। यो चाहिँ ट्रेडिसनल चाइनिज गेट रहेछ है गाइज है। तपाईँहरूले चाहिँ यहाँ देख्न पनि सक्नुहुन्छ होइन, यहाँ लेखेको छ, यो लेखेको छ। यो किन यो पार्क बनाउनुको कारण चाहिँ यो Japan China friendship garden भनेर राख्नुको कारण चाहिँ यो सिटीसँग चाहिँ एउटा जापानसँग चाहिँ सम्बन्ध गाँस्नको लागि चाहिँ यो पार्कको निर्माण गरिएको रहेछ गाइज होइन। ढोका हेर्नु, ढोका आमामा होइन। म यहीँबाट भित्र छिर्छु है त, लेट्स जाउँ है त, आउनुहोस् है। तपाईँहरूले चाहिँ यहीँबाट छिर्छु गाइज म होइन, छिरिसकेँ। र तपाईँहरूले चाहिँ यहाँको आमामामामा जापान अनि चाइनाको फ्रेन्डसिप गार्डन हो, my God है, ब्युटिफुल छ है गाइज है। ल हेर्नुहोस् त, sir oh my god, Japan China friendship garden in Gifu. अच्छा अच्छा, पानी फेरि के हो यस्तो पानी, पानी हेर्नु नि, पानी कस्तो हरियो है। त्यो तलको एरिया चाहिँ हरियो भएर हो कि त्यो जमिन चाहिँ के हो, यो सफा छ है गाइज है। होइन, सर्लक्क यसरी पनि हेर्न सकिन्छ गाइज हामीले होइन। यो भनेको चाहिँ जापान र चाइनाको फ्रेन्डसिप गार्डन है, गिफोमा छ गाइज है। एकदम राम्रो छ, एकदम रमणीय ठाउँ, एकदम घुम्न लायकको ठाउँ छ। तपाईँहरूले चाहिँ यो ठाउँलाई चाहिँ नबिर्सिनु होला होइन। तपाईँहरूले पक्कै पनि मौका चाहिँ लिनु होला है गाइज है, मौका चाहिँ लिनैपर्छ गाइज होइन। यस्तो राम्रो ठाउँहरू घुम्नको लागि चाहिँ फेरि फेरि पनि यस्तो चान्स आउँदैन गाइज होइन। घुम्नुपर्छ है गाइज है, फ्रेस हुनुपर्छ टक्क। जिन्दगी यस्तै छ गाइज होइन। हेर्नु न है कस्तो राम्रो ठाउँ क्या। लौ न नि यस्तो भए म किन तिमी बिना। ओ my God, oh my God, यो हो नि त, यो हो नि त गाइज, यो हो नि त। हेर्नु त, हेर्नु त्यहाँबाट पानी निस्केको, ब्युटिफुल ठाउँ छ है।
जाउँ न, जाउँ न, जाउँ होइन गाइज, के छ र? अब यहाँ पनि टक्क बस्दिउँ न एक लड, यत्रो छानो छ होइन, बस्दिउँ न। बस्नुले बनाएको ठाउँमा त बसिदिनुपर्छ है साथीहरू है, बसिदिनुपर्छ है, बसिदिनुपर्छ, टक्क टक्क बसे जस्तो त गरिदिनुपर्छ क्या है। अब यहाँ अब यो हिँड्ने सिँढी बनाइसकेपछि हिँड्न पनि पर्छ है गाइज है, पानी चाहिँ नछौँ होला होइन, यस्तो छ है। ल टक्क एभ्री वान गाइज है, कस्तो छ भन्नुहोस् है, भन्नुहोस् है। ल यो एक्स्ट्रा पानी चाहिँ यता रहेछ है, टक्क सर्लक्क है, है त टक्क है, यस्तो छ है एरिया है, सर्लक्क घुमाउँ है गाइज है हामी है। ओ my God है, ठाउँ चाहिँ बवाल बवाल छ के, बवाल बवाल के गाइज, बवाल बवाल। यस्तो त मैले यस्तो पार्क चाहिँ मैले अहिलेसम्म देखाएको थिइनँ है गाइज है, जापानमा आइसकेर चाहिँ यो फर्स्ट टाइम देख्दैछु म यत्रो ठुलो पार्क होइन, कसम भनेको क्या, लास्ट इन्जोय मोमेन्ट रहेछ क्या। सबैजनालाई चाहिँ के म प्रेरित गर्छु भन्दाखेरि चाहिँ सबैजना आउनु होला, गिफूको पार्क घुम्नु होला गाइज होइन, एकदम फेन्टास्टिक छ क्या, फेन्टास्टिक टक्क है। अब अर्को ठाउँ जाउँ, कहाँ छ अर्को ठाउँ? सर्लक्क गइहाल्ने है गाइज है, एउटा ठाउँ पनि बाँकी राख्ने होइन है। तपाईँहरूलाई चाहिँ खत्रै खत्रै देखाउँछु है म गाइज है साथीहरू है, हेर्दै जानुहोस् है, भन्दै जानुहोस् है, कस्तो लाग्दैछ ठाउँ, कस्तो हुँदैछ। कहिले उकालो कहिले ओह्रालो होइन, यस्तै त हो जिन्दगानी, उकाली ओह्राली धाउँदै। ल गाइज फाइनल्ली यो ठाउँ पनि देखियो होइन, मन्दिर पनि देखियो। त्यहाँ चाहिँ अहिले ढोका बन्द रहेछ गाइज होइन, अब बन्द छ क्या ढोका, त्यहाँभित्रसम्म जान मिलेन। अब हामीले दर्शन गर्ने भनेको बाहिरैबाट हो होइन। राम्रो छ है, तपाईँले दृश्य देख्न सक्नुहुन्छ है, टक्क डाँडोमा रहेछ क्या। अझै यहाँबाट पनि अब केबल कार लाने ठाउँ चाहिँ यही हो क्या, फेरि माथि गिफू क्यासल जानको लागि चाहिँ डाँडोमा होइन, हाइटमा जानको लागि चाहिँ अब अरू पनि ठाउँ हेर्नुपर्छ है साथीहरू। यहाँ यस्तो पनि हुँदो रहेछ है साथीहरू है, यहाँबाट लाग्दो रहेछ केबल कार चाहिँ सर्लक्क होइन। अब यो चाहिँ माथि कहाँ पुग्यो भन्दाखेरि चाहिँ गिफू क्यासलमा पुग्यो है गाइज है, टक्क यहाँ आएर चेन्ज हुँदो रहेछ यो हुन्छ गाइज होइन। माथि अब डाँडातिर हेऱ्यो केबल कार झुन्डिरहेको छन्, गइरहेको छन् होइन। यतातिर हेऱ्यो अब यस्तो हराभरा इन्भाइरोमेन्ट छ होइन। यहाँ चाहिँ अब एकदम हिस्टोरिकल कुराहरू पनि रहेछ गाइज होइन। अब यहाँ चाहिँ तपाईँको एउटा खत्रै खालको ठुलो ढुङ्गा पाइएको एरिया हो है गाइज है, त्यही भएर चाहिँ ठाउँ ठाउँमा हेर्नु न टक्क संरक्षण गरेर राखिरहेको छ होइन। एकदम तपाईँको यो गिफू क्यासल बनाउँदाखेरि चाहिँ यहाँको ढुङ्गा भेटिएको रहेछ है गाइज है। र तपाईँले त्यहाँ कुनामा पनि देख्न सक्नुहुन्छ होइन, त्यहाँ मन्दिरको साइडमा सेतो ढुङ्गा पनि छ गाइज होइन। अब तपाईँले पछाडि देख्न सक्नुहुन्छ होइन, झुन्डेर आइरहेको छ। अब मलाई डाँडामा पनि जान त मन लागेको छ गाइज होइन, र आज चाहिँ अब टाइमले भेटिँदैन होला होइन, त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ मैले यहाँ आजको यो एरिया चाहिँ मैले तपाईँहरूलाई सबै भरिपूर्ण तपाईँहरूलाई इन्जोय हुने तरिकाले चाहिँ मैले खिचेको छु होइन, मैले भिडियो बनाएर चाहिँ हालेको छु गाइज होइन। र तपाईँहरूले चाहिँ मजाले इन्जोय गरेर चाहिँ बुझ्नलाई हेर्नलाई सक्नुहुन्छ होइन। तपाईँहरूले चाहिँ के कस्तो सुझाव दिन मन छ भिडियोमा गर्न पनि सक्नुहुन्छ गाइज होइन। एकदम एरिया चाहिँ दामी छ है गाइज है, एकदम दामी छ। गिफू क्यासल चाहिँ फेमस हो क्या, तपाईँको नेसनल वाइड फेमस हो क्या होइन। तपाईँको पर्यटकहरू चाहिँ यहाँ म्याक्सिमम् घुम्न आउने ठाउँ रहेछ गाइज होइन। अब त्यहाँ पनि म जान्छु होइन, तर त्योभन्दा पहिला चाहिँ हामी तलको चाहिँ हेर्नु घुम्नुपर्ने चाहिँ आवश्यक हुन्छ नि त होइन। हो, हामी स्टेप बाई स्टेप जाने हो गाइज होइन। हामी चाहिँ आज यो भिडियो चाहिँ के को लागि भन्दाखेरि चाहिँ यो गिफू पार्क चाहिँ वाइल्ड तरिकाले घुमेको कुरा चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो भिडियोमा हालेको छु। अब हाम्रो नेक्स्ट भिडियोमा चाहिँ फेरि आउँछ गाइज होइन। त्यसैले चाहिँ अब यहाँ पनि चढाउनु त अलिकति तपाईँहरूको चाहिँ होइन कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ हो यहाँबाट यो के के निस्कियो हो गाइज होइन। बाटो चाहिँ अब यस्तो छ होइन, तर जे भए पनि एकदम प्रकृतिको चाहिँ धनी छ है, एकदमै सबै कुरा संरक्षण गर्ने तरिकाहरू सबै कुरा छ कि यहाँ चाहिँ गाइज है। त्यही भएर चाहिँ अब यहाँ आइसकेपछि चाहिँ यहाँ पनि चढ्दिउँ भनेर चढेको गाइज म आएँ होइन। तपाईँको चाहिँ केबल कार यहाँबाट लाग्छ, चढ्ने ठाउँ यही हो, केबल कार चढ्ने ठाउँ यहाँबाट जान्छ। अनि यहाँ चाहिँ मन्दिर होइन, फेमस छ।
हेर्नु न, पहिरो अब ढुङ्गा रहेछ कि पहरा है। अब यतापट्टि सारा जङ्गल हो, डाँडा होइन। अनि खै भर्खर तपाईँहरूलाई चाहिँ मैले यतापट्टिको साइड देखाएर आएको हो होइन। अब यस्तो थियो क्या पहिला, यस्तो रहेछ कि पहिल्यै। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। 360 डिग्री यस्तो छ गाइज होइन। अब यहाँ आइसकेपछि सबै कुरा क्या है टक्क। नेक्स्ट ठाउँ जाउँ न। अब झर्दाखेरि चाहिँ टक्क लाएर चाहिँ होइन। ओ my God, कस्तो सफा हो कि यार, कस्तो सफा हो कि, कस्तो क्लिन के यार, कसम के। हाम्रो देश पनि यस्तै छ नि नेपाल होइन, तर हामीले चाहिँ सबैजनाले मिलेर सरसफाइ गरियो, यताउति संरक्षण गर्ने आइडियाहरू चाहिँ अलिकति हुन्छ नि हो, त्यस्तो खालको गरियो भने चाहिँ यस्तै बनाउन सकिन्छ है गाई चाहिँ। अलिक एडभान्स तरिकाले के, एडभान्स तरिकाले गर्न सकियो भने चाहिँ हुन्छ क्या। यस्तो पहरामा यस्तो मन्दिर बनाएको नि, ल हेर्नु त, यो पहरामा मन्दिर छ क्या। How advance, कसरी सोच्ने तरिका चाहिँ बन्छ भन्न त, किन भन्ने बनिरह त। अब एकचोटि जाउँ न त होइन, ढोका बन्द भए पनि बाहिरसम्म चाहिँ पुग्दिउँ न त गाइस, के छ र। आइसकेपछि नेक्स्ट लेभलको बनाउनु न भिडियो होइन। ओहो ओहो ओहो। गिफु कोएन सन्जुनोतो गिफु पार्क। ए फाइनल्ली म चढेँ पनि गाइज है, ढोका बन्द थियो भने पनि म चढिसकेँ, आइसकेँ। अब आइसकेपछि राम्रोसँग घुम्नै पर्छ क्या हो। तपाईँलाई चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि 3 स्टोरीड पागोडा साइडको चाहिँ। ल गाइज है, अब गिफु पार्क चाहिँ अब लगभग मैले सबैतिर चारिसकेँ होइन। तपाईँहरूलाई चाहिँ मैले ठाउँ चाहिँ देखाइदिएको छु कस्तो छ के छ भनेर चाहिँ होइन। अब तपाईँहरूले चाहिँ यसको बारेमा अझ गहिरिएर अझै डिटेलमा कस्तो रहेछ ठाउँ के रहेछ भनेर चाहिँ बुझ्न चाहनुहुन्छ भने चाहिँ मैले अब त्यो लेखेको कुराहरू पनि अब भिडियोमा हालिदिएको छु होइन, तपाईँहरूले त्यो पनि हेर्न सक्नुहुन्छ। अनि तपाईँहरूले त्यसको बारेमा चाहिँ आफैले गुगल सर्च गरेर चाहिँ नेटमा सर्च पनि गरेर बुझ्न सक्नुहुन्छ साथीहरू होइन। आज चाहिँ म अब गिफु पार्कमा चाहिँ आएँ होइन, एज अ ट्राभल भ्लगको रूपमा चाहिँ तपाईँहरूमा चाहिँ मैले भिडियो अपलोड गरेको छु होइन। र अब जाँदा जाँदै हेरौँ अब अन्तिम ठाउँहरू पनि कस्तो हुँदैछ के हुँदैछ होइन। अब म चाहिँ झर्दैछु गाइज होइन। अब फाइनल्ली अब नेक्स्ट टाइम चाहिँ हामी जानुपर्छ गिफु क्यास्टल होइन। यो त्यो पनि नेसनल वाइडै यहाँ प्रख्यात छ भन्ने सुनेको छु र जानु पनि पर्छ गाइज, एकदम पर्यटकीय क्षेत्र हो। अब यहाँ आइसकेपछि तपाईँहरूले चाहिँ यो पनि इन्फर्मेसनको लागि चाहिँ हुन्छ है गाइज है। तपाईँहरूको यो रोपवे चाहिँ बिहान 9 बजीबाट बेलुका 10 बजीसम्म है गिफु क्यास्टल ओपन हुने चाहिँ देख्न सक्नुहुन्छ है। हाम्रो स्क्वायरल भिलेज भन्ने पनि यतैबाट रहेछ है। अब यहाँ चाहिँ अहिले म जान सकिनँ गाइस होइन, त्यो चाहिँ नेक्स्ट टाइम जाउँला 9:30 बजीबाट 5 बजीसम्म भनेपछि ठिक छ, नेक्स्ट टाइम भिजिट गरौँला। ल गाइस है, यहाँ चाहिँ तपाईँहरूको खाजा खाने ठाउँ पनि छ टक्क। अब त्यो चढेको चाहिँ कस्तो रहेछ, 1300 800।
ម៉ោង22ម៉ោង10ហ៎
ल गाइस, केबल कार चढेको चाहिँ 1300 पर्दो रहेछ होइन राउन्ड ट्रिपको। अनि एक ट्रिपको चाहिँ 800 रुपियाँ पर्दो रहेछ प्राइस चाहिँ। तपाईँहरूलाई मैले प्राइस पनि देखाइदिएको छु है, प्राइस पनि भनिदिएको छु। राउन्ड ट्रिपको 1300, वान ट्रिपको चाहिँ 800। अनि त्यहाँ बच्चाहरूको लागि चाहिँ कति थियो त्यहाँ छुटपुट 500 कि 600 रुपियाँ थियो। जाउँ है, यहाँ चाहिँ के रहेछ त स्पेसल हेरौँ न। ओहो पानी पर्दो रहेछ यहाँ सर्लक्क। ओहो ओहो ओहो, हेर्नुहोस् है, हेर्नुहोस् है चाहिँ, हेर्नुहोस् है, टक्क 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 है ल सर्लक्क। पानी।
इन्भाइरोमेन्ट। त्यो डाँडो चाहिँ देखिरहँदो रहेछ यार, कसम यार। हेर्नु त, डाँडो चाहिँ देखिरहँदो रहेछ कि पछाडि, त्यहाँ पनि जानुपर्छ। अब यहाँ चाहिँ अब किन आएको होइन, यतातिरको चाहिँ के देखाउँदैछस् तैँले भन्नु होला है गाइज तपाईँहरूले। हेरौँ है पहिला है, तपाईँहरू यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ, ओ देख्नुभयो के छ यहाँ, the Nawa insect museum. यहाँ भनेको चाहिँ इन्सेक्ट अफ the world होइन, यो म्युजियम रहेछ। ल गाइस, अब भिडियोको चाहिँ म अन्तिम अन्तिम चरणमा आइसकेको छु गाइज होइन। र अब यहाँ 5, 5:30 पनि भइसक्यो गाइज होइन। अब फर्किनु पनि पर्छ गाइज होइन। अब लगभग अब यहाँ बिस्तारै अब यो बन्द त हुँदैन होइन, किनकि अब यहाँ त्यस्तो केही पनि छैन। अलि यता अहिले मैले तपाईँहरूलाई देखाएको टाइमिङवाला चाहिँ बन्द हुन्छ होइन, नत्र भने चाहिँ यहाँ मेन गेट चाहिँ खुल्लै हुँदो रहेछ गाइस है। तपाईँहरूलाई चाहिँ जानकारीको लागि यो चाहिँ 24 our open हुने खालको रहेछ र मेन ठाउँहरू चाहिँ बन्द पनि हुन्छ है टाइममा। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ अलिकति मेन मेन सबै ठाउँहरू घुम्नु मन छ भने चाहिँ अलिकति टाइममा आउन सक्नुहुन्छ। तपाईँहरूले चाहिँ के अरे जापान ट्राभल गर्दै हुनुहुन्छ र घुम्ने क्रममा हुनुहुन्छ भने चाहिँ टाइममा निस्किनु होला। र म चाहिँ अब बिस्तारै अब इन्डिङतिर आउँदैछु गाइज है। अब तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। अब यो चाहिँ अब खाजा खाने ठाउँहरू, पसलहरू टक्क पनि छ होइन, सबै जापानिज फुडहरू एभाइलेबल छ। अब तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ, मलाई चाहिँ त्यति अब त्यस्तो स्वाद चाहिँ अलिकति फरक लाग्छ क्या, त्यही भएर चाहिँ अब त्यही हो, कहिलेकाहीँ चाहिँ चाख्नु पनि पर्छ फेरि है, भोकै हिँड्नु गाइज है। अब चाहिँ बिट मार्दैछु गाइज है, तपाईँहरूलाई चाहिँ लास्ट इन्डिङको चाहिँ भ्यू देखाइदिउँ भनेर चाहिँ हो टक्क यस्तै हो गाइज है। सबैजना चाहिँ अब यो पनि अब बन्द हुँदो रहेछ, पसलहरू त सबै बन्द हुने टाइम भइसकेको रहेछ है गाइज है। बन्द हुने टाइम हुँदैछ। तपाईँहरूलाई चाहिँ टक्क टाइमिङमा चाहिँ घुम्नलाई चाहिँ म अनुरोध गर्दछु है टक्क है। तपाईँले देख्न सक्नुहुन्छ पछाडिको भ्यू टक्क। अनि म यहाँ सर्लक्क होइन। अब चाहिँ ल है, ल है, अब फेरि गाडी चढेर जानुपर्ने हुन्छ गाइज होइन, दुई दुईवटा गाडी फेर्नुपर्छ है म। ल गाइज है, यही हो, तपाईँहरूले फेरि हेर्न सक्नुहुन्छ होइन, गिफु पार्क है, गिफु पार्क ठाउँको नाम हेर्न सक्नुहुन्छ तपाईँहरूले लास्टमा फेरि पनि है। मैले चाहिँ अब भिडियोलाई बिट मार्दैछु, अब यो मेरो लास्ट लास्टको सिन हो गाइज है। अब नेक्स्ट टाइम चाहिँ हामी माथि क्यासल जानुपर्छ। अहिले चाहिँ अब यति नै हो। अब आजको गिफु पार्क पनि भिजिट हान्यो गाइज है, एकदम राम्रो लाग्यो ठाउँ चाहिँ होइन। मेरो रिकमेन्डेसन चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरू जापान ट्राभल गर्दै हुनुहुन्छ, ट्राभल होइन, जापानलाई चाहिँ एक्सप्लोर गर्दै हुनुहुन्छ भने चाहिँ यो ठाउँ पनि एकदम मुख्य ठाउँमा पर्छ गाइज है। सो तपाईँहरू घुम्न जरुरी छ गाइज। ल गाइज है, तपाईँहरू पनि आउनु होला, घुम्नु होला। मैले चाहिँ आफूले सकेको चाहिँ मैले एक्सप्लोर गर्दैछु। भिडियो कस्तो लाग्छ के लाग्छ तपाईँहरूको प्रतिक्रिया पनि अवश्य दिनु होला गाइज। भिडियोलाई माया पनि गरिदिनु होला, लाइक सेयरिङ कमेन्ट अनि सेयर सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई होइन। तपाईँहरूको एउटा मायाले चाहिँ मलाई चाहिँ अलिकति ऊर्जा मिल्नेछ, मलाई प्रोत्साहन हुनेछ गाइज है। टक्क लाएर तपाईँहरूलाई चाहिँ हरेक ठाउँ चाहिँ म देखाउने छु है गाइज है। मेरो प्रतिबद्धता चाहिँ तपाईँहरूलाई चाहिँ हरेक ठाउँ चाहिँ म सकेसम्म चाहिँ देखाउँछु भन्ने छ। त्यसैले चाहिँ keep in touch and keep loving and keep supporting guys. Thank you है, thank you so much है।